सालमा यो एमबीबीएस र बीडीएस कार्यक्रमको शुल्क सम्बन्धी जानकारी भनेर जुन हाम्रो यो डिनको कार्यालयले चाहिँ त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थापन डिनको कार्यालयले एउटा सूचना जारी गरेको छ। यो 72 साल असोज 18 गतेको कुरो हो। स्नातक तहका स्वीकृत विभिन्न शैक्षिक कार्यक्रमहरूको हकमा चिकित्सा शास्त्र अध्ययन संस्थाहरूकोले चाहिँ भर्ना शुल्कमा प्रथम किस्ता, यहाँ प्रथम किस्ता भनेको छ है, प्रथम किस्ता भर्ना हुँदाको समयमा पहिलोचोटि भर्ना हुँदाखेरि 50% र द्वितीय र तृतीय किस्ता क्रमशः 25-25% दरले तिर्ने भनेर यहाँ बकाइदा भनिएको छ। तर समयमा पास गर्न सकेन उनीहरूलाई एकपल्ट मौका परीक्षा दिनु भनेर यहीँबाट डिनको कार्यालयले निर्णय गर्छ। अब यही निर्णयलाई चाहिँ उल्टाएर 2078 साल 9 को महिना 18 गते अर्को निर्णय आउँछ। 2050 सालदेखि चाहिँ मौका परीक्षा दिइरहेको थियो, जुन पहिलो फेज पहिलो वर्षकोलाई 6 चोटिसम्म परीक्षा दिन दिइन्थ्यो, दोस्रो वर्षको 4 चोटि र अरूलाई अनगिन्ती थियो त्यो बेलामा। अब यहाँबाट ब्यारियर सिस्टम लागेपछि दोस्रो वर्षको परीक्षार्थीले 2 पटक 4 पटकभन्दा परीक्षा दिन नपाउने सिस्टम यहाँ आयो। अब यसले के चिजमा मार पऱ्यो भने अब पहिलादेखि पढिरहेको विद्यार्थीले पाएको मौकालाई पाए। चिकित्सा campus Maharajganj, universal college of medical science Bhairahawa, national medical college Birgunj, Janaki medical college Janakpur, Christ medical college Imadol, Chitwan medical college Bharatpur, Gandaki medical college Pokhara, Nepali Sena स्वास्थ्य विज्ञान संस्थान सानो भर्याङ, पिपुल्स डेन्टल कलेज र एमबी कोडिए डेन्टल कलेज वीरगञ्जलाई यो पत्र पठाइएको थियो। नमस्कार। आज हाम्रो हातमा चाहिँ एउटा यस्तो तथ्याङ्क आइपुग्यो जहाँ हामी खङ्रङ्ग झसङ्ग भयौँ। जब देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, हामीले चाहिँ आशा गऱ्यौँ अब यो देशका नागरिकले परिवर्तनको महसुस गर्न पाइन्छ भनेर हामीले आशा गऱ्यौँ। स्वास्थ्यमा, शिक्षामा, रोजगारमा, यातायातमा, सुरक्षामा, हरेक चिजमा चाहिँ हामीलाई केही सुधार हुन्छ भन्ने हामीले अपेक्षा गऱ्यौँ। तर त्यसको अपेक्षा विरुद्ध, त्यसको अपेक्षा विपरीत देशमा हरेक चिजमा चाहिँ लुटको सुरुवात भयो। त्यस्तै लुटको सुरु एउटा श्रृङ्खला बनेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत सम्बन्धन प्राप्त अन्तर्गत सञ्चालित एमबीबीएस र बीडीएस कार्यक्रमहरूमा। यस कार्यक्रममा मैले तपाईहरूलाई बुझाउनु पर्छ, पहिला सुरुमा 72 सालमा यो एमबीबीएस र बीडीएस कार्यक्रमको शुल्क सम्बन्धी जानकारी भनेर जुन हाम्रो यो डिनको कार्यालयले चाहिँ त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थापन डिनको कार्यालयले एउटा सूचना जारी गरेको छ। यो 72 साल असोज 18 गतेको कुरो हो। यसमा के भनिएको छ भने एमबीबीएस कार्यक्रममा सहभागी हुने विद्यार्थीहरूले उपत्यका भित्रका मेडिकल कलेजहरूमा रु 35 लाख र उपत्यका बाहिरका मेडिकल कलेजहरूमा 38,50,000 चाहिँ उहाँहरूले तिर्ने फी, यो पुरै कार्यक्रमको हो हैन। त्यसपछि बीडीएस कार्यक्रमको लागि उपत्यका भित्र र उपत्यका बाहिर दुवैलाई 17,56,920 रुपियाँ चाहिँ यो फी तय गरिएको छ, यो पुरा कार्यक्रमको 5 वर्षीय कार्यक्रमको है। त्यसपछि यसै गरी 2075 सालको 7 महिना, 2075 सालको चाहिँ कार्तिकको चाहिँ 6 गते एउटा यसरी अर्को सूचना आयो डिनको कार्यालयबाट। यसमा के भन्छ भने यसको 2 नम्बर बुँदामा के भनेको छ भने स्नातक तहका स्वीकृत विभिन्न शैक्षिक कार्यक्रमहरूको हकमा चिकित्सा शास्त्र अध्ययन संस्थाहरूकोले चाहिँ भर्ना शुल्कमा प्रथम किस्ता, यहाँ प्रथम किस्ता भनेको छ है, प्रथम किस्ता भर्ना हुँदाको समयमा पहिलोचोटि भर्ना हुँदाखेरि 50% र द्वितीय र तृतीय किस्ता क्रमशः 25-25% दरले तिर्ने भनेर यहाँ बकाइदा भनिएको छ। तर हरेक मेडिकल कलेजहरूले चाहिँ आज कुनै पनि विद्यार्थीलाई भर्ना लिँदाखेरि उनीहरूले सबै फी पहिल्यै लिन्छन्, जुन यहाँ भनिएको छ त्योभन्दा बढी लिन्छन्। विद्यार्थीहरूको गुनासो के छ भने हामीसित 50 देखि 60 लाख रुपियाँ असुलेको छ, तर राज्यले त्यो भनेको छैन, त्यो भनेको छैन। र त्यो नभन्दा पनि आज चाहिँ मेडिकल कलेजका सञ्चालकहरूले आफ्नो मन खुसी तवरले या डिनलाई खुसी बनाएर डिनलाई केही दिएर अथवा राज्यका सम्बन्धित निकाय बस्नेहरूलाई केही दिएर चाहिँ यसरी असुल गरेको देखिन्छ। त्यसै गरी 2076 सालको चाहिँ साउनको 17 गते मौका परीक्षा दिने भनेर एउटा निर्णय भयो। जुन विद्यार्थीहरूले चाहिँ पहिला आफ्नो समयमा पास गर्न सकेन उनीहरूलाई एकपल्ट मौका परीक्षा दिनु भनेर यहीँबाट डिनको कार्यालयले निर्णय गर्छ। अब यही निर्णयलाई चाहिँ उल्टाएर 2078 साल 9 को महिना 18 गते अर्को निर्णय आउँछ। के भनेको छ भने ब्यारियर सिस्टम लागू गर्ने भनेको छ। यो जुन समितिको चाहिँ अध्ययन संस्थाको चाहिँ बसेको विद्या परिषदको स्थायी समितिको बैठकले चाहिँ प्रस्ताव नम्बर 6 मा चाहिँ ब्यारियर सिस्टम लागू गर्ने भनेर भनेको छ। ब्यारियर सिस्टम भनेको अब उसलाई मौका परीक्षा नदिने। पहिला पहिला 2050 सालदेखि चाहिँ मौका परीक्षा दिइरहेको थियो। जुन पहिलो फेज पहिलो वर्षकोलाई 6 चोटिसम्म परीक्षा दिन दिइन्थ्यो, दोस्रो वर्षको 4 चोटि र अरूलाई अनगिन्ती थियो त्यो बेलामा। अब यहाँबाट ब्यारियर सिस्टम लागेपछि दोस्रो वर्षको परीक्षार्थीले 2 पटक 4 पटकभन्दा परीक्षा दिन नपाउने सिस्टम यहाँ आयो। अब यसले के चिजमा मार्न पर्यो भने अब पहिलादेखि पढिरहेको विद्यार्थीले पाएको मौकालाई पाए। जुन 75-76 देखि चाहिँ यो एमबीबीएस र बीडीएस प्रथम र दोस्रो वर्षमा चाहिँ पढिरहेका विद्यार्थी तिनीहरूलाई यस निर्णयले चाहिँ ठुलो मार पर्न गयो। किनभने उनीहरूले विभिन्न त्यही समयमा कोभिड पनि भयो, त्यही समय विभिन्न समस्याहरू पनि आयो। यो समस्याहरूको बावजुद विद्यार्थीहरूले आफ्नो समय पढाइमा दिन नपाइरहेको अवस्थामा र राज्यले त्यही माथि के राज्यले भन्दा पनि यो डिनको कार्यालयले, त्रिभुवन विश्वविद्यालयको डिनको कार्यालयले के गर्थ्यो भने अब चाहिँ ब्यारियर सिस्टम लगाएर, यो कहीँ पनि यस्तो सिस्टम छैन। यो संसारको नाजिर हेर्ने हो भने हरेक ठाउँमा मौका परीक्षा दिइन्छ। भारतमा, बङ्गलादेशमा, युरोप, अमेरिकामा पनि मौका परीक्षा दिने सिस्टम छ, तर नेपालमा यो अचानक यो सिस्टम आयो। यसै गरी 2069 साल जेठको 13 गते चाहिँ मौका परीक्षा दिने भनेर डिनको कार्यालयले एउटा निर्णय गरेछ। यसमा के लेखेको छ भने प्रज्ञ परिषदको निर्णय नम्बर 102 अनुसार हाल अध्ययनरत एमबीबीएस बीडीएस शैक्षिक कार्यक्रमका विद्यार्थीहरूमध्ये दोस्रो वर्षको सम्पूर्ण विषयका परीक्षा उत्तीर्ण गरिसकेका तर प्रथम वर्षको सम्पूर्ण विषयहरूको परीक्षामा उत्तीर्ण भइ नसकेका विद्यार्थीहरूको सम्बन्धमा दोस्रो वर्षका विद्यार्थीहरू सहभागी हुन पाउने नियमित परीक्षा सहित 4 पटकसम्म पनि प्रथम वर्षको परीक्षामा सहभागी भई उत्तीर्ण हुन नसकेका विद्यार्थीहरूलाई अन्तिम पटक एक पटक मात्रको लागि यसपछि लगत्तै हुने प्रथम वर्षको परीक्षामा सहभागी हुनको लागि मौका प्रदान गरिनेछ भनेको छ। यसले के भन्यो भने जुन दोस्रो वर्षको अध्ययन गरिरहेको र प्रथम वर्षमा सबै विषयमा चाहिँ उत्तीर्ण नभएका विद्यार्थीहरूलाई एकपटक पुनः मौका दिने भनेर चाहिँ एउटा निर्णय गरायो। र यो निर्णय चाहिँ महाराजगञ्ज चिकित्सा क्याम्पस महाराजगञ्ज चिकित्सा campus Maharajganj, universal college of medical science Bhairahawa, national medical college Birgunj, Janaki medical college Janakpur, Christ medical college Imadol, Chitwan medical college Bharatpur, Gandaki medical college Pokhara, Nepali Sena Swasthya Vigyan Sansthan Sano Bharyang, people's dental college र एमबी कोडिए डेन्टल कलेज वीरगञ्जलाई यो पत्र पठाइएको थियो। त्यस्तै गरी डिनको कार्यालयबाट जानकारी सम्बन्धमा भनेर 2080 असारको चाहिँ 26 गते एउटा पत्र जान्छ। यसमा के भनेको छ भने त्रिभुवन विश्वविद्यालय सम्बन्धन सम्बन्धी विनियम 2073 को परिच्छेद 13 को 32मा विश्वविद्यालय जवाफदेही नहुनेमा भनेछ। सम्बन्धन प्राप्त क्याम्पसले गरेको कुनै पनि प्रकारको प्रशासनिक र आर्थिक दायित्वप्रति विश्वविद्यालय जिम्मेवार र जवाफदेही हुने छैन भनेको छ। अब यहाँ के भनिदियो भने आर्थिक र प्रशासनिक कुरोमा विश्वविद्यालयले आफूसँग सम्बन्धन प्राप्त कलेजहरूलाई छाडा छोडिदियो, लगाम बेगर छोडिदियो। यसरी यो शैक्षिक माफियाहरूलाई विश्वविद्यालयले नै छाडा छोडिदियो। अब यसरी हुँदै जाँदाखेरि चाहिँ जुन दोस्रो वर्षको 2000 चाहिँ 75-76 सालदेखि 2075 साल त भन्दा पनि सन् भनौँ न 75 चाहिँ के अरे 16-17 सन् 2016-17, 15-16, 16-17, 17-18 र 18-19 मा भर्ना भएर चाहिँ एमबीबीएस तथा बीडीएस प्रथम फेजको दोस्रो वर्षमा चाहिँ अध्ययनरत गर्ने विद्यार्थीहरूलाई निरन्तर चाहिँ आफ्नो परीक्षा प्रणालीमा सहभागी हुँदाखेरि त्यसमा केही समस्या, त्यो कोभिडको कारणले समस्या आयो, विभिन्न कारणले समस्या आउँदाखेरि उहाँहरूले केही उत्तीर्ण गर्न सकेनन् र त्यसमा केही विद्यार्थीहरूले पढाइ रोकेको कारणले गर्दाखेरि अनुत्तीर्ण भए। यसमा चाहिँ जुन प्राज्ञिक परिषदले 79 साल वैशाख 15 गते जुन अघि मैले भनेको थिएँ ब्यारियर सिस्टम चाहिँ ल्यायो, त्यो ब्यारियर सिस्टम ल्याउनुभन्दा अगाडिका यो ब्यारियर सिस्टम कहिले आयो भने 79 साल वैशाखको 15 गते आयो। तर यो 15-16, 16 सन् 2015-16, 16-17, 17-18 र 18-19 भनेको यो 79 सालभन्दा अगाडिका कुरा हुन्। यो अगाडिका विद्यार्थीहरूलाई यो जुन निर्णय त कुनै पनि निर्णय हुन्छ, त्यो त निर्णय भएको दिनदेखि लागू हुने हो नि। जस्तो आज चाहिँ सरकारले कुनै निर्णय गर्यो, क्याबिनेटले कुनै निर्णय गर्यो, त्यो त त्यो दिनबाट लागू हुने हो नि, त्योभन्दा अगाडिदेखिकोलाई कसरी लागू हुन्छ? हो यही निर्णय चाहिँ लगाएर 2079 साल वैशाखको 15 गते जुन बैठक थियो त्यो बैठकबाट चाहिँ ब्यारियर सिस्टमको निर्णय लगाएर जुन निर्णय नम्बर 102 मा गरिएको निर्णयले निर्णय हुनुभन्दा अगावै चाहिँ पठन पाठन गरिएका विद्यार्थीहरूलाई ठुलो कुठाराघात गर्यो। यो विद्यालय जुन विश्वविद्यालयले 2050 साल पछि नै 2050 साल पछिको नियम 2 को उपनियम 1 को खण्ड र बमोजिम चाहिँ विद्यार्थीहरू भएको र निर्विवाद भएका थिए। यसरी नै मिति 2079 सालको वैशाखको 15 गते भन्दा अगाडि पठन पाठन गरेका भर्ना भएका विद्यार्थीलाई अचानक पछि आएको निर्णय लादियो। किनभने उनीहरूको त पठन पाठन पहिल्यै थियो, उनीहरू पहिल्यैदेखि चाहिँ पढिरहेका थिए, उनीहरू पहिल्यैदेखि प्रथम वर्ष र दोस्रो वर्षको चाहिँ इक्जामिनेसन दिइसकेका थिए र पछि आएको निर्णयबाट उनीहरू कसरी प्रभावित भए? तर यहाँ प्रभावित पारियो। के कारणले प्रभावित पारियो? यहाँ खेल भयो। के को खेल भयो? पैसाको खेल भयो। यहाँ चाहिँ 2050 सालदेखि चाहिँ कस्तो सिस्टम थियो भने पहिलो वर्षको लागि 6 पटक, दोस्रो वर्षको लागि चाहिँ 4 पटक र त्यसभन्दा पछिका वर्षको लागि अनगिन्ती तरिकाले चाहिँ म परीक्षा दिने सिस्टम थियो। तर यो ब्यारियर सिस्टमले चाहिँ मौका परीक्षा पनि हटाइदियो र यो पटक पनि हटाइदियो र जुन कारणले अहिले 350 जना विद्यार्थीहरू चाहिँ अलपत्र परेका छन्। जुन एमबीबीएस पढ्ने विद्यार्थीहरू अहिले अलपत्र परेर आन्दोलित छन् र उहाँहरू यही आन्दोलनको क्रममा प्रधानमन्त्री कहाँ समेत पुगे, शिक्षा मन्त्री कहाँ पुगे र त्यसमा पनि केही सिप नलाएर चाहिँ उहाँहरू कहाँ पुगे भने अदालतमा समेत पुगे। तर अदालतले पनि उहाँहरूको रिटलाई नै खारेज गरियो, रिटलाई नै खारेज गरियो। यहाँ गजबको कुरो के छ भने 2075 सालमा चाहिँ दिव्या सिंह शाह, डाक्टर दिव्या सिंह शाह चाहिँ डिन भएर जानुभयो त्रिभुवनमा विश्वविद्यालयमा, होइन? उहाँ केपी ओलीको नजिकको मान्छे मानिन्छ, एमाले अध्यक्ष केपी ओलीको, उहाँको पर्सनल डाक्टर पनि हो। उहाँले चाहिँ यो बेरियर सिस्टमको नियम लिएर आउनुभयो। यही नियममा चाहिँ विद्यार्थीहरूले चाहिँ हामीलाई अन्याय भयो भनेर हरेक ठाउँमा आवाज उठाए। अझै एकजना विद्यार्थीले मलाई के भन्दै हुनुहुन्थ्यो भने उहाँहरू यही निवेदन लिएर शिक्षा मन्त्री सुमना श्रेष्ठ कहाँ पनि पुग्नुभयो। तर सुमनाजीले उहाँलाई के भनिदिनु भयो भने यो कुरोमा मैले हात हालेँ भने केपी ओलीसँग मेरो सम्बन्ध बिग्रिन्छ। ए तेरीमा नयाँ जोगी, यी नयाँ जोगी त पुरानाका टाङमुनि पो रहेछन्। केपी ओलीसँग सम्बन्ध बिग्रियोस् नि त, यदि कसैले न्याय पाउँछ भने न्याय दिलाउनु पर्यो नि त। तर नेपालको राजनीति सिन्डिकेटमा फसेका, त्यो दलदलमा फसेका, नालीमा परेका किराहरू सबै एकै हुन्, नयाँ पुराना केही फरक छैन, यी सबै एकै हुन्। र यहाँ गजबको कुरो के छ भने डाक्टर दिव्या सिंहले चाहिँ बेरियर सिस्टमको नियम ल्याउनु भयो। उहाँ केपी ओलीको नजिकको मान्छे, केपी ओलीको पर्सनल डाक्टर, र जुन निर्णयलाई विद्यार्थीहरूले चाहिँ नमानेर आन्दोलित भएर र रिट लिएर गएर अदालतमा सर्वोच्चमा रिट लिएर गए, उहाँहरूको रिट निवेदनै खारेज गरियो। त्यो रिट निवेदन खारेज गर्ने न्यायाधीश हुनुहुन्थ्यो टेक प्रसाद ढुङ्गाना, जो एमालेको कोटाबाट न्यायाधीश भएका मान्छे हुन्। टेक प्रसाद ढुङ्गाना र अब्दुल अजिज मुसलमानको चाहिँ इजलासले यसलाई चाहिँ खारेज गरिएको थियो। अब यहाँ अचम्मको कुरो के छ भने यहाँनिर विश्वविद्यालयले पहिले आफैले नियम बनाएको छ, विद्यार्थीले चाहिँ प्रत्येक जुन भर्ना शुल्कको विषयलाई लिएर विश्वविद्यालय के अरे त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान दिनको कार्यालयले आफैले के भनेको छ, स्पष्ट रूपमा यहाँ लेखेको छ, भनेको छ शिक्षण शुल्कमा प्रथम किस्ता भर्नाको समयमा 50% भनेको आधी, र तृतीय र तृतीय वर्षमा क्रमशः द्वितीय वर्ष भनेको तेस्रो वर्षलाई मानिन्छ, फर्स्ट र पहिलो वर्ष र दोस्रो वर्षलाई प्रथममै मानिन्छ, र तृतीय र द्वितीय र तृतीय किस्त भने दोस्रो र तेस्रोको किस्ता चाहिँ 25-25% दोस्रो र तेस्रो वर्षको पढाइको सुरुवातमा दिने भनेको छ। तर यहाँको मेडिकल कलेजहरूले जुन यहाँ भनेको छ राज्यले चाहिँ गरेको लगभग 45 लाखभन्दा बढी माथि गएर 60 लाख 50 लाख 60 लाखसम्म उठाएका छन्। अब यिनै 350 जना विद्यार्थीमध्ये 4 जनाले आत्महत्या गरिसक्नुभयो। कारण के त? कारण यही फ्रस्ट्रेसन, विद्यार्थीले एउटा तनाव बनाइयो, टर्चर दियो, उनीहरू पढ्छु भनेर जाने मान्छेलाई कोभिडको कारणले विविध कारणले गर्दाखेरि उहाँहरूले समय पाउनु भएन, अध्ययन गाह्रो छ, पढाइ गाह्रो छ, उहाँहरूले गर्न सक्नु भएन त्यो टाइममा। तर मौका परीक्षा दिइन्थ्यो नि त। यो संसारभरि भएको नजिरलाई चाहिँ छोडेर डाक्टर दिव्या सिंह शाहको कुन इन्टेन्सनमा, कुन इन्ट्रेन्समा उहाँ के फाइदाको लागि चाहिँ यत्रा विधि विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गर्नुभयो त्यो उहाँलाई नै थाहा होला। र यहाँ चाहिँ सुन्नमा के आएको छ भने अझै कतिपय ठाउँमा डिनले चाहिँ यो मेडिकल कलेजहरूसँग मिलेमतो गरेर आफ्नो भाग हिस्सा सेटिङमा आफ्नो हिस्सा मिलाउनको लागि यसरी यी विद्यार्थीहरूमाथि अन्याय गरेकी हुन् भनिन्छ। अब तपाईँको 350 जना विद्यार्थीबाट 50 लाखको दरले उठाउने हो भने 1 अर्ब 75 करोड रुपियाँ उठ्छ। 1 अर्ब 75 करोडमा त्यहाँ के भनेको छ, यसलाई यो निर्णयले मान्यो भने 50% चाहिँ पहिलो 2 वर्षको भनेको छ। अब पहिलो 2 वर्षको यी विद्यार्थीहरूले पढे, पहिलो 2 वर्ष उनीहरूले पढे, उनीहरूले त्यो फी तिर्नुपर्छ। भनेपछि अब 87 करोड 50 लाख रुपियाँ चाहिँ कसले खायो, कहाँ गयो? यो स्वास्थ्य मन्त्रीले खायो, शिक्षा मन्त्रीले खायो, डिनले खायो, मेडिकल कलेजले खायो, प्रधानमन्त्रीले खायो, केपी ओलीले खायो, न्यायाधीशले खायो, कसले खायो त? कि सबैले बाँडेर खायो? यसरी जनता चुसेर, जनता लुटेर मोटाएका यी जुगाहरूको हामी भण्डाफोर गर्दै जानेछौँ। यी कुराहरू हामीसँग अझै पनि केही कुराहरू हामीसँग बाँकी नै छन्, यी कुराहरू हामी पुनः तपाईँहरू समक्ष ल्याउनेछौँ। र जसरी यसै यो देशमा स्वास्थ्यको नाउँमा, शिक्षाको नाउँमा लुट भएको छ, ब्रह्मलुट भएको छ, यो लुटलाई रोक्नुपर्छ, भ्रष्टाचारलाई रोक्नुपर्छ, अन्यायलाई रोक्नुपर्छ भन्ने हाम्रो आवाज निरन्तर रहनेछ। धन्यवाद।